आज तपाईको जीवनमा चाहिने, तपाईको लागि चाहिने, तपाईले सबै कुराहरू सिक्नुभयो, प्राप्त गर्नुभयो, तर यो तीनवटा कुरा तपाईले सिक्नु भएन भने तपाईको जीवन व्यर्थ हुनेछ। र यो तीनवटा कुरा तपाईको लागि एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। आज हामी कुराकानी गर्दैछौँ बुद्धिस्ट धर्ममा र हिन्दू धर्ममा तपाईले पाउनुहुन्न यो कुरा, तर यो कुरा तपाईले क्रिस्चियन धर्म अर्थात् बाइबलमा मात्रै तपाईले यो कुरालाई पाउन सक्नुहुन्छ। त्यो के हो त तीनवटा कुरा? आज म तपाईसँग त्यो रहस्यमय कुरा गर्न लागेको छु। यहाँहरू सबैजनालाई जय मसीह र स्वागत भन्न चाहन्छु। विशेष गरिकन तपाईले हिन्दू धर्ममा र बुद्धिस्ट धर्ममा तपाईले के कुरा पाउनुहुन्न भने सारा संसारको सृष्टिकर्ता परमेश्वर है, सारा सृष्टिका मानिसहरूलाई, सम्पूर्ण मानिसहरूलाई बनाउनु हुने परमेश्वर स्वयं मानिस भएर यो संसारमा आउनुभएको र मानिससँग उहाँ बस्नुभएको र मानिससँग उहाँ खानुभएको र मानिससँग उहाँ सुत्नुभएको, मानिसहरूसँग उहाँ चाहिँ रुनुभएको, मानिसहरूको हर दुःखमा उहाँ सहभागी हुनुभएको कुरा तपाईले हिन्दु धर्म र बुद्धिस्ट धर्ममा पाउनुहुन्न। तर तपाईले बाइबलमा यूहन्ना 1 अध्यायको 14 पदमा तपाईले हेर्नुभयो भने तपाईले स्पष्ट पाउनुहुन्छ कि स्वर्ग र पृथ्वीका मालिक, तपाई र मलाई बनाउने परमेश्वर, सारा संसारको रचयिता, सृष्टिकर्ता परमेश्वर चाहिँ मानिस भएर, ख्रीष्ट येशू भएर उहाँ यो संसारमा आउनुभयो भन्ने कुरा तपाई र मैले पाउन सक्दछौँ। यहाँनिर तपाईको बीचमा यो वचनलाई पढ्नेछु। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर भन्दछ। र येशू ख्रीष्ट यो संसारमा हुँदै गर्दाखेरि चाहिँ मानिसको दुःखमा उहाँ सहभागी हुनुभयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ। र तपाई र मैले यो खण्डबाट सिक्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, तपाईले बुद्धलाई हेर्नुभयो भने, बुद्धलाई तपाईले पछ्याउने व्यक्ति हुनुहुन्छ भने तपाईले बुद्ध एकदमै शान्ति खोज्ने, शान्तिप्रिय व्यक्ति हुनुहुन्थ्यो, हैन, हुनुहुन्छ। त्यसै गरिकन बुद्ध चाहिँ एकदमै धार्मिक बाटोमा हामी हिँड्नुपर्छ है भनेर उहाँले सिकाउने व्यक्ति उहाँ हुनुहुन्थ्यो है। तर बुद्ध स्वयं ईश्वर होइन, स्वयं भगवान होइन, सृष्टिकर्ता होइन है। एउटा शान्तिलाई पछ्याउने व्यक्ति र शान्तिमा हिँड्नुपर्छ भनेर सल्लाह सुझाव दिने व्यक्ति, एउटा गुरुको रूपमा हामीले बुद्धलाई चिन्न सक्छौँ, तर उहाँ सृष्टिकर्ता हुनुहुन्न। यस कारणले गर्दाखेरि बाइबलले स्पष्ट रूपमा भन्छ कि सारा सृष्टिको मालिक हाम्रो बीचमा बास गर्नुभएको छ र उहाँ, हैन, उहाँलाई दुःख हुन्थ्यो, उहाँ रुनुहुन्थ्यो, उहाँलाई भोक लाग्थ्यो, हामी मान्छेले जे जे हुन्थ्यो उहाँलाई हुन्थ्यो। तर यो रहस्यमय कुरा चाहिँ के हो भन्दाखेरि उहाँ स्वयं मानिस मात्रै होइन, उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। सारा सृष्टिको मालिक उहाँ हुनुहुन्थ्यो। यो एकदमै गहिरो र रहस्यमय कुरा यदि तपाईले अहिलेसम्म जान्नुभएको छैन भने आज म तपाईलाई भनिदिन्छु कि तपाई र मलाई सहायता गर्नको लागि उहाँ सधैँभरि तयार हुनुहुन्छ। किन? किन भन्दाखेरि उहाँ स्वयं मानिस हुनुहुन्छ। जस्तै उदाहरणको लागि तपाईले एउटा झिँगालाई कुनै दुःखबाट तपाईले निकाल्नु हो भने, उसलाई के भइराखेको छ भनेर उसलाई बुझ्नु हो भने, तपाई एउटा मान्छे हुनुहुन्छ र झिँगाको तपाईले त्यो उसले बोलेको कुरा, हैन, तपाईले बुझ्न सक्नुहुन्न। यस कारणले गर्दा तपाई झिँगा नै बन्नुपर्ने हुन्छ उदाहरणको लागि। त्यसरी नै परमेश्वर, हैन, मानिसको दुःख बुझ्नको लागि, मान्छेलाई बचाउनको लागि परमेश्वर येशू ख्रीष्ट भएर मानिसको चोला लिएर संसारमा आउनुभयो। यो रहस्य तपाईले जान्नुपर्छ, बुझ्नुपर्छ। विशेष गरिकन मैले तपाईलाई यहाँनिर भन्न खोजेको कुरा के हो भने, तपाईको हर दुःखमा, तपाईको हर समस्यामा, तपाईको हरेक परिस्थितिमा येशू ख्रीष्ट तपाईसँगै हुनुहुन्छ। याद गर्नुहोस्, तपाईको असल मित्र, हैन, हामी संसारको असल मित्र अब आफूलाई दुःख पर्दै गर्दाखेरि ऊ टाढा भइराखेको हुन्छ, हैन? उसले तपाईँको फोन उठाउनलाई चाहिँ मानिराखेको हुँदैन। तपाईँलाई समस्या पर्दै गर्दाखेरि उसले सहायता गर्न सकिराखेको हुँदैन अथवा जानी जानी पनि सहायता गरिराखेको हुँदैन। तर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, तपाईँको बिचमा यहाँनिर म राख्न चाहन्छु है। हिब्रू 2:18 मा यसरी लेखिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ भनेर भनेको छ। तपाईँको जस्तो सुकै कष्टमा, परीक्षामा, दुःखमा तपाईँ विभिन्न परिस्थितिबाट भएर गइराख्नु भएको छ, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई सबै परिस्थितिबाट निकाल्न सक्नुहुने मात्र येशू ख्रीष्ट हुनुहुन्छ। अब दोस्रो कुरा, म तपाईँलाई दोस्रो कुरा राख्न चाहन्छु। विशेष गरिकन हिन्दू धर्ममा र तपाईँले बुद्धिस्ट धर्ममा पनि सेम पाउनुहुन्छ। कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, अनि हामीले राम्रो कर्म गरेको कारणले गर्दाखेरि हामी बचाइन सक्छौँ, हामी धर्मी व्यक्ति बन्न सक्छौँ, हामी चाहिँ पापबाट छुटकारा पाउन सक्छौँ, हाम्रो पापहरू क्षमा हुन सक्छ भनेर भनेको छ। तर बाइबलले के भनेको छ त? हामी त्यो खण्डलाई हेर्नेछौँ। एफिसी 2:8 र 9 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हामीले उद्धार चाहिँ केबाट पाउने रहेछ त भन्दाखेरि प्रभुको अनुग्रहमा हामीले विश्वास राख्यौँ भने, अर्थात् ख्रीष्ट येशूलाई तपाईँ र मैले विश्वास गऱ्यौँ भने है, हाम्रो उद्धार हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ, अर्थात् बाइबलमा लेखिएको छ। किन? किन भन्दाखेरि जुन बलिदान, हैन, जुन बलिदान चाहिँ तपाईँ र मैले गर्नुपर्ने थियो, जुन कर्म, धर्म कर्म तपाईँ र मैले गर्नुपर्ने थियो, हामी सिद्ध हुन नसकेको कारणले गर्दाखेरि, हामीले पुरा गर्न नसकेको कारणले गर्दाखेरि हामी एकछिन पाप गर्ने, फेरि पनि धर्म गर्ने, फेरि पाप गर्ने, धर्म गर्ने, त्यो कारणले चाहिँ हामी पूर्ण रूपमा हाम्रो उद्धार हुन नसकेको कारणले गर्दाखेरि हाम्रो उद्धारक बनेर ख्रीष्ट येशू आउनुभयो। उहाँले तपाईँ र मलाई अनुग्रह र कृपा गर्नुभयो। यहाँनिर भनेको छ कि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। परमेश्वरको वरदान भन्ने बित्तिकै यो सित्तैमा हुने कुरा हो। तर आज याद गर्नुहोस्, उद्धार र मुक्ति पाउनको लागि, पापबाट क्षमा पाउनको लागि आज मान्छेले कति धेरै आफूले आफूलाई चोट पुर्याइराखेका छन्, आफ्नो शरीरको रगत बगाइराखेका छन्, होइन? अनि तपाईँले अहिले भर्खरै मात्रै हेर्नुभयो, होइन, अमेरिकामा विशेष गरिकन बुद्धिस्ट भिक्षुहरू चाहिँ उहाँ शान्तिको लागि, होइन, उहाँहरूले चाहिँ शान्ति खोज्नलाई उहाँहरू चाहिँ पैदल यात्रा गर्नुभयो, होइन? तपाईँले विभिन्न अन्य ठाउँहरूमा पनि हेर्न सक्नुहुन्छ, होइन, त्यो रगत बगाइराखेको कुरा, पशु प्राणीहरू मारिराखेको कुरा हामी पाउँदछौँ। तर यो कुनै पनि कुराद्वारा हाम्रो उद्धार र मुक्ति हुन सक्दैन। हाम्रो उद्धार र मुक्ति दिनको लागि येशू ख्रीष्टले आफ्नो शरीरलाई बलिदान गरिसक्नु भएको छ। यो प्रभुको अनुग्रह र कृपाद्वारा हाम्रो उद्धार भएको छ। त्यो कुरालाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। त्यसै गरिकन अर्को कुरा है, एउटा रहस्यको अर्को कुरा के हो भन्दाखेरि चाहिँ कतिपल्ट हामीले कुनै पनि व्यक्तिले सोध्यौँ भने भोलि तपाईँ मरिसकेपछि कहाँ पुग्नुहुन्छ भनेर हामीले प्रश्न गर्दै गर्दाखेरि चाहिँ त्यो मान्छे अन्यलमा हुन्छन्, होइन? किनभने आशा छैन नि त, आशा छैन नि त, म ठ्याक्कै यो ठाउँमा पुग्छु अथवा मलाई मेरो ईश्वरले, मेरो भगवान्ले चाहिँ मलाई यो ठाउँमा पुर्याउँछु भनेर भन्नुभएको छ, उहाँमाथि मैले विश्वास गरेको छु भनेर कसैले पनि भन्न सक्दैन। न त हिन्दूले भन्न सक्छ, न त बुद्धिस्टले नै भन्न सक्छ है। कसैमा पनि त्यो ग्यारेन्टी दिएको छैन। तर तपाईँले बाइबलमा मात्रै त्यो कुरा ग्यारेन्टी पाउन सक्नुहुन्छ। किन भन्दाखेरि यूहन्ना 11:25 मा उहाँले भन्नुभयो, कसले? येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने जीवित हुनेछ। है, मलाई विश्वास गर्ने, मलाई पछ्याउने, मैले भनेको कुरा मान्ने व्यक्ति मर्यो भने पनि के हुनेछ? फेरि त्यो मान्छे जीवित हुनेछ। भन्नुको अर्थ के हो भन्दाखेरि ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई चाहिँ उहाँले पूर्ण ग्यारेन्टी दिनुहुन्छ कि तिमी मर्छौ, हामी शरीरमा मर्छौँ, हामी क्रिस्चियनहरू पनि मर्छौँ, तर हामी मरिसकेपछि हाम्रो पुनरुत्थान हुनेछ। एक दिन त्यो समय आउनेछ र उहाँले स्वर्गलोकमा लैजानुहुनेछ र तपाईँ र मलाई सधैँभरिको लागि उहाँसँगै राख्नुहुनेछ भनिकन चाहिँ बाइबलमा स्पष्ट कुरा लेखिएको छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको लागि चाहिँ अन्यलतामा बस्नु परेन है। भोलि म मरेपछि कहाँ पुग्छु, के हुन्छु भनेर तपाईँ र म अन्यलतामा बस्नु परेन। एकदमै ग्यारेन्टीको साथमा हामीले यो कुरालाई पाउन सक्छौँ कि ख्रीष्ट येशूमा चाहिँ आशा छ है। के आज तपाईँले यो निश्चयता आशा तपाईँले लिनुभएको छ? बुद्धले उहाँले के भन्नुभएको छ? अथवा 33 कोटी भगवानले के यो कुरा भन्नुभएको छ? कुन चाहिँ भगवानले भन्नुभएको छ है? हामी त्यो कुरा पाउन सक्दैनौँ है। तपाईँले बुद्ध र यसमा हिन्दूमा हेऱ्यौँ भने तपाईँले जस्तो कर्म गर्नुभयो त्यस्तै फल पाउने हो भनेर मात्रै त त्यहाँनिर पाउन सक्छौँ है। तपाईँको कर्मले त के गरिराखेको छ त? हामी पाप गर्छौँ, लोभ गर्छौँ, लालच गर्छौँ, होइन? पापमा फसिराखेका हुन्छौँ। भनिसकेपछि त्यो कर्मले त हामीलाई कहिले पनि यो जीवनसम्म पुर्याउन सक्दैन, होइन? अरहत फलको कुरा गर्छ बुद्धिस्ट धर्ममा। त्यो अरहत फल प्राप्त गर्ने व्यक्तिको चाहिँ कहिले पनि संसारमा फर्की आउनु पर्दैन। त्योभन्दा पछाडि, होइन, त्यो स्टेपसम्म पुग्न सकेन भने चाहिँ हामी बारम्बार जन्मनुपर्छ, बारम्बार मर्नुपर्छ भनेर चाहिँ भनिएको छ। हिन्दू धर्ममा पनि त्यस्तै कुरा गरिएको छ। तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि अरहत फल प्राप्त गर्ने चाहिँ मर्नु पर्दैन भनेर भनेको छ। हो, अरहत फल प्राप्त गर्नको लागि तपाईँले ख्रीष्ट येशूमा नै विश्वास गर्नुपर्ने हुन्छ। ख्रीष्ट येशूमा नै तपाईँले प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नुभयो भने तपाईँको लागि त्यो जीवन छ। आमेन। त्यो जीवन तपाईँको लागि हुनेछ। अनि बुद्धिस्ट मित्रहरूलाई, हिन्दू मित्रहरूलाई म यही भन्न चाहन्छु कि मैले यो कुरा गर्दै गर्दाखेरि यहाँनिर धर्मको कुरा मैले गरेको होइन। हामीले धर्म कर्म गरेर केही पनि मिल्दैन अथवा केही पनि हुनेवाला छैन। किनभने हाम्रो धर्म कर्म भनेको मैले अघि भने जस्तो तपाईँ अलिकति राम्रो काम गर्नुभयो एकछिन, एकछिनपछि फेरि तपाईँले गलत नै काम गर्नुहुन्छ, तपाईँ गलत नै हुनुहुन्छ। तर यो सबै जन्म र मृत्युको जुन तपाईँहरूले भन्नुहुन्छ, होइन, 84 जुनी भन्नुहुन्छ, होइन, 84 लाख जुनी भनेर भन्नुहुन्छ, त्यो सबै कुराहरूबाट तपाईँ पार भएर सधैँभरिको लागि तपाईँको सृष्टिकर्तासँग, तपाईँको परमेश्वरसँग मिलाप हुनु हो भने तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्ने हुन्छ, ख्रीष्ट येशूमा तपाईँ आउनुपर्ने हुन्छ भन्दै आजको यो तीनवटा महत्त्वपूर्ण कुरा, विशेष गरिकन सारा संसारलाई बनाउने परमेश्वर मानव जाति भएर संसारमा आउनुभयो, पहिलो नम्बर। अनि दोस्रो नम्बर उहाँले चाहिँ सबै मानिसहरूको लागि, होइन, सबै हरेक व्यक्तिहरूको लागि उहाँले चाहिँ त्यो पापको क्षमा गर्नुभयो, दोस्रो नम्बर। र तेस्रो नम्बरमा चाहिँ हामीले हाम्रो ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि, आशा राखिसकेपछि उहाँले चाहिँ हामीलाई, होइन, निरुत्साहित बनाउनुहुन्न। किनभने उहाँले भन्नुभएको छ, मलाई विश्वास गर्ने, मेरो पछाडि हिँड्ने, होइन, व्यक्ति चाहिँ मर्यो भने पनि जीवित हुनेछ भनेर उहाँले भन्नुभएको छ। जसरी लाजरसलाई चाहिँ उहाँले बिउताउनु भएको घटनालाई तपाईँले चाहिँ यूहन्ना 11 अध्यायमा पढ्न पाउनुहुनेछ। यस कारणले गर्दा ख्रीष्ट येशूमा विश्वास गर्नु भनेको कुनै पनि धर्म परिवर्तन गर्नु होइन, तर उहाँमा जीवन तपाईँ र मैले पाउनु हो भन्दै आजको वचनले म यही नै राख्न चाहन्छु। तपाईँलाई यो वचन मन पर्यो र आशिषित हुनुभयो भने तपाईँले यो वचनलाई सेयर गर्न सक्नुहुनेछ। जय मसीह।